यहाँ उपस्थित सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई अभिवादन। हामीले विगतदेखि नै यो देशमा जुन तवरबाट संसदीय पार्टीहरूले जुन खालको भ्रष्टाचारहरू गर्दै आए, कमिसन खोरहरू चाहिँ र एकपछि अर्को राष्ट्रियतालाई कमजोर बनाउने र जनतालाई असाध्यै एउटा गरिबीको रेखामुनि चाहिँ धकेल्ने यस खालका गतिविधिहरूको विरुद्धमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले विगतदेखि नै यहाँहरूको बिचमा एउटा खबरदारी गर्दै र राज्यलाई विभिन्न कार्यक्रमहरू मार्फत हामीले आफ्ना कुराहरूलाई स्पष्ट रूपमा राख्दै आएका थियौँ र छौँ। र हामीले धेरै अगाडिदेखि नै यो भ्रष्टाचारका विरुद्धमा विभिन्न तवरबाट हामीले आवाज उठाउँदै गर्दा राज्यले त्यसलाई नियन्त्रण गर्नुको सट्टा, त्यसलाई समाप्त गर्नुको सट्टा उल्टै फेरि क्रान्तिकारीहरूलाई दमन गर्ने, क्रान्तिकारीहरूलाई विभिन्न तवरबाट मुद्दाहरू लगाउने र यस खालका गतिविधिहरू यो राज्यले गरेको कारणले कयौँ घटनाहरू स्वयं के हो त भने जनताको एउटा उपस्थितिमा जनताहरूलाई हामीले साथमा लिएर हामी हाम्रो पार्टीले त्यस खालका खबरदारी एउटा कारवाहीहरू पनि हामी गर्दै आयौँ। र अहिले यहाँसम्म आउँदाखेरि हामीले देखिराखेका छौँ, तपाईँ हामी सबैलाई थाहा छ, पत्रकार मित्रहरूलाई थाहा छ र यहाँहरूले लेख्नुभएको पनि छ र यहाँहरूका मिडियाहरू मार्फत पनि हामीले थुप्रै कुराहरू हामीले सुन्नमा चाहिँ पाएका छौँ। र यो अवस्था हामी त्यत्तिकै टुलु टुलु हेरेर बस्ने यो के हो त भन्दाखेरि एउटा गैर जिम्मेवार हुन्छ। र यो अवस्थामा हाम्रो जस्तो एउटा क्रान्तिकारी पार्टीले अब एउटा गम्भीरतापूर्वक यो भ्रष्टाचारका मुद्दाहरूलाई हामीले उठाउनुपर्छ भनेर हाम्रो पार्टीले जुन तवरबाट एउटा निर्णय गर्यो पोलिट ब्युरोले, र त्यो अब हामी कार्यान्वयनको पक्षमा जानको निमित्त अब यो आषाढ 5 गतेबाट एउटा देशव्यापी रूपमा यसै गरी पत्रकार मित्रहरूलाई बोलाएर हामीले आफ्ना कुराहरू एउटा स्पष्ट रूपमा, पार्टीका विचारहरूलाई स्पष्ट रूपमा पत्रकारहरूको बिचमा राख्ने र आम जनतालाई सुसूचित बनाउने, स्पष्ट बनाउने र त्यसपछि जुन जुन तवरबाट जहाँ जहाँ चाहिँ भ्रष्टाचारका चाहिँ गतिविधिहरू जो अगाडि बढिराखेका छन् र त्यसलाई अब हामीले सूत्रबद्ध रूपमा चाहिँ नेपाली जनताहरूलाई हामीले आह्वान गरेका छौँ कि अब तपाईँहरूले त्यस खालका चाहिँ गतिविधिहरू जो भइराखेका छन् र यो देशलाई कङ्गाल बनाउने, यो राष्ट्रलाई कङ्गाल बनाउने, नेपाली जनताहरूलाई कङ्गाल बनाउने र त्यसपछि युवाहरूलाई विदेशमा लगेर पलायन बनाएर यो देशलाई समाप्त गर्ने जुन खालका हरकतहरू यो संसदीय पार्टीहरूले यति बेला जो गरिराखेका छन् र संसदीय पार्टीहरू जो सरकारमा पालै पालो बसेर यो त्यही खालका गतिविधिहरू गरिराखेको हामीले पाएका छौँ। चाहे यति बेला सत्ता पक्षमा बसेको पार्टी होस् र चाहे के हो त भन्दाखेरि प्रतिपक्षमा रहेका त्यस्ता खालका अरू पार्टीहरू हुन् र यी पार्टीहरूले कहिले पनि सरकारमा पुगिसकेपछि या पुग्दै गर्दा पनि त्यस खालका चाहिँ भ्रष्टाचारहरूका गतिविधिहरू जो आइरहेका छन् र पछिल्लो समय सायद तपाईँहरूलाई थाहा छ कि मिडिया मार्फत अब त्यो वार्ता जो हामीले सुनिराखेका छौँ कि हिजो पनि त्यहाँ त्यो तपाईँको प्रेस खरिद काण्डमा चाहिँ 70 अब करोडभन्दा बढी चाहिँ मतलब भ्रष्टाचार गर्ने र कमिसन खाने त्यस्ता व्यक्तिहरू जो अहिले पनि त्यो कमिसन चाहिँ भित्राउनुको निमित्त, उनीहरूले त्यो कमिसन खानको निमित्त र विभिन्न प्रकारले चाहिँ अहिले उनीहरू के हो त भन्दाखेरि चाहिँ बार्गेनिङ गरिरहेको कुरा तपाईँ हामीले सुनिराखेका छौँ। र त्यसैले यस खालको चाहिँ खराब परिस्थितिलाई अब हामीले त्यसलाई उल्टाउन जरुरी छ। र त्यसको निमित्त हामी के भन्न चाहन्छौँ भने र आम जनतालाई हामी यो सुसूचित गर्छौँ कि अब तपाईँहरूले त्यस खालका चाहिँ जुन जुन ठाउँहरूमा तपाईँहरूले त्यो पाउनुहुनेछ, जसले भ्रष्टाचार गरिराखेको छ, जसले त्यो कमिसन चाहिँ के हो त भन्दाखेरि भित्राउनुको निमित्त त्यो कोसिस गरिराखेको छ र त्यो खालका सूचनाहरू तपाईँहरूले केन्द्रित गर्नुहोस्, पार्टीलाई बुझाउनुहोस् र त्यसपछि त्यो चाहिँ के हो त भन्दाखेरि भ्रष्टाचारका चाहिँ विरुद्ध हाम्रो पार्टी अग्रपन्थीमा रहेर त्यो सङ्घर्षको नेतृत्व गर्नको निमित्त तयार छ। र त्यो के हो त भन्दाखेरि हामी नेपाली जनतालाई साथमा लिएर, तपाईँहरूलाई सँगै लिएर हामी के हो त भन्दाखेरि त्यस खालका चाहिँ भ्रष्टाचारका चाहिँ विरुद्ध फेरि हामी सशक्त रूपमा चाहिँ अब आन्दोलनको चाहिँ उठान गर्नेछौँ। र अहिले यति बेला यो पत्रकार सम्मेलन मार्फत तपाईँहरूले एउटा आम जनताको बिचमा चाहिँ के हो त भन्दाखेरि त्यो पठाउनु हुनेछ। र भोलिका दिनहरूमा जसरी हिजो तपाईँहरूले भ्रष्टाचारका विरुद्ध जुन खालको चाहिँ आवाजहरू उठाउनु भएको छ विभिन्न टिभीहरू मार्फत, पत्रिकाहरू, मिडियाहरू मार्फत, तपाईँहरूले विभिन्न चाहिँ अनलाइनहरू मार्फत जुन तवरबाट आफ्नो चाहिँ एउटा भूमिका निर्वाह गर्नुभएको छ र त्यो काम आगामी दिनमा पनि एउटा सशक्त रूपमा त्यो भूमिका चाहिँ निर्वाह गरिदिनको निमित्त पनि म सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि यसरी हामीले भ्रष्टाचारका विरुद्ध, कमिसनका खोरका चाहिँ विरुद्ध सङ्घर्षहरू गर्ने क्रममा यदि राज्यले त्यसलाई तत्काल रोक्नुको सट्टा यो देशलाई समृद्ध बनाउनको लागि भ्रष्टाचारीहरूलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ गतिविधिहरूलाई चाहिँ रोक्नुको सट्टा फेरि त्यसलाई नै बढुवा दिने गरी जो हामीले देखिराखेका छौँ कि जसले एउटा चाहिँ दर्जनौँ मान्छेहरूलाई जिउँदै भट्टीमा चाहिँ जलाएर त्यसरी चाहिँ मार्यो र त्यस्ता मान्छेहरू जो जेल परिराखेका थिए कि हामीले देख्यौँ कि अहिले अदालतको सेटिङमा न्यायाधीशहरूले उनीहरूलाई खुलेआम रूपमा चाहिँ छोडेर फेरि पनि नेपाली जनताहरूप्रति जुन खालको अपमान गर्ने काम जो के हो त भन्दाखेरि भएको छ, नेपाली जनताहरूको चाहिँ विरुद्ध यो राज्य सत्ता चाहिँ जुन उभिएको छ र यसबाट हामी के देख्छौँ भने यो राज्य सत्ता अब यो सरकार यस्तो खालको भइसक्यो, भ्रष्ट मात्रै होइन, कमिसन खोर मात्रै होइन, काला बजारी मात्रै होइन कि मान्छेको जीवन चाहिँ समाप्त गर्नको निमित्त, जनताहरूको जीवन समाप्त गर्नको निमित्त समेत ऊ के हो त भन्दाखेरि उभिएको हामीले पाएका छौँ। यो अत्यन्तै एउटा दुःख लाग्दो, यो अत्यन्तै डर लाग्दो कुरा हो। त्यसैले के हो त भन्दाखेरि यो चिजलाई हामीले चाहिँ अन्त गर्नु छ र यसलाई समाप्त गर्नु छ र यसलाई समाप्त गर्नको निमित्त हामीले यो आन्दोलन, भ्रष्टाचार विरोधी आन्दोलन, कमिसन खोर विरोधी आन्दोलन, कालाबजारीका विरुद्धको चाहिँ आन्दोलन र राष्ट्रियताको चाहिँ समर्थनको चाहिँ भएका चाहिँ आन्दोलनको सँगसँगै हामीले के देखिरहेका छौँ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र एक प्रकारले चाहिँ निकम्मा भइसक्यो। यो निकम्मा भइसक्यो र त्यसपछि यसको ठाउँमा अब हामीले आगामी दिनमा जनताको सङ्घीय जनगणतन्त्र निर्माण गर्नु अहिलेको अपरिहार्य आवश्यकता भइसक्यो। त्यसैले हामीले विगतका दिनहरूमा जस्तै 7 सालदेखि 46 सालसम्म र त्यसपछि 62 63 सालसम्म भएका जनआन्दोलनका चाहिँ स्पिरिटहरू, त्यो खालको के हो त भन्दाखेरि त्यो स्पिरिट अब आगामी दिनमा फेरि आम नेपाली जनताहरूले त्यो लामबद्ध हुनुपर्ने आवश्यकता छ। 10 वर्षको जनयुद्धले जुन खालको के हो त भन्दाखेरि एउटा खालको अवस्था पैदा गरेको थियो, आज त्यो चिजलाई समाप्त गरेर फेरि ती क्रान्तिकारीहरूलाई यो जुन चाहिँ सत्ताले र हिजो जनयुद्धमा लागेकै पनि कतिपय मान्छेहरू जो सरकारमा गएर फेरि क्रान्तिकारीहरूलाई दमन गर्ने खालका चाहिँ हरकत गर्छन् भने क्रान्तिकारी कम्युनिस्ट पार्टी त्यसको के हो त भन्दाखेरि आम नेपाली जनताहरूलाई गोलबन्द गरेर त्यसको प्रतिरोध गर्नको निमित्त तयार छ। यो पनि हामी के हो त भन्दाखेरि जानकारी गराउन चाहन्छौँ। त्यो हामीले प्रतिरोध गर्नै पर्छ र त्यो प्रतिरोधका बिचबाट हामीले के हो त भन्दाखेरि एउटा क्रान्तिकारी आन्दोलनको एउटा उभार त्यो जन्मिनेछ र त्यसपछि चाहिँ त्यो आन्दोलनको बिचबाट हामीले सङ्घीय जनगणतन्त्रको चाहिँ निर्माण गर्दै फेरि हामी वैज्ञानिक समाजवाद र चाहिँ साम्यवादको चाहिँ लक्ष्यमा हामी अगाडि जानेछौँ। र जुन तवरबाट यो कमिसन घुसखोरी र चाहिँ के हो त भन्दाखेरि चाहिँ यो के अरे भ्रष्टाचारका चाहिँ गतिविधिहरू जुन तवरमा बढेको छ, तपाईँ हामीलाई थाहा छ, जो चाहिँ जहाँ के हो त भन्दाखेरि अमेरिका जो त्यहाँ पनि के हो त भन्दाखेरि त्यस खालका चाहिँ ठुल्ठुला भ्रष्टाचारहरू हुने गर्थे। तर अहिले हामीले यति बेला देख्यौँ कि ट्रम्पको सरकारले समेत नेपाललाई चाहिँ भ्रष्टाचारी देशको रूपमा सूचीकृत गर्यो। तपाईँ हामीलाई थाहा छ पुँजीवादी मुलुकहरू जो युरोपियन युनियन जसले के हो त भन्दाखेरि तिनीहरूमा पनि, तिनीहरूका देशहरूमा पनि त्यस खालका चाहिँ ठुल्ठुला भ्रष्टाचारहरू हुन्छन्। तर पनि के हो त भने त्योभन्दा पनि डरलाग्दो खालको चाहिँ भ्रष्टाचार नेपालमा छ भनेर युरोपियन युनियनले समेत के हो त भने सूचीकृत गर्यो। यो खालको अवस्था देश एक खालको चाहिँ कोल्याप्स हुने खालको समाप्त हुने खालको जुन अवस्था चाहिँ सिर्जना भएको छ, अब स्वाभिमानी नेपाली जनताहरूले, तपाईँ हामी परिवर्तनका पक्षधरहरूले यसलाई टुलुटुलु हेरेर हामी बस्न सक्दैनौँ र त्यसैले हामी अनुरोध गर्छौँ र आह्वान गर्छौँ र सबैलाई एउटा एकजुट भएर फेरि पनि आन्दोलनमा सरिक रहन र भ्रष्टाचार विरोधी आन्दोलनमा एकजुट भएर अगाडि बढ्नुको निमित्त म आम जनतालाई आह्वान गर्दै।